स्वतन्त्र पार्टीको लागि त अन्याय नै भयो नै भनेर सारा संसारले भनिराखेको छ नि त। अनि यो त्यो त मानु त रवि लामिछानेले अन्याय भयो भनेर रासोपाले मात्रै भनेको त होइन नि, अन्य पार्टीले पनि भनेका छन् त। आज देश विदेशमा सब जागरुक भएका छन्।
तपाईँहरूको आवाज अलिक चर्को छ कि अरूको भन्दा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई चाहिँ एउटा के पनि सबैले बराबर कारवाही भएको भए हुन्थ्यो है। अरूलाई चाहिँ छोड्ने, आफ्नो पार्टी जतिलाई छोड्ने, रवि लामिछानेलाई मात्रै सिद्धाउने, अनि त्यो पनि 4 करोडको चाहिँ नि बिगो, झन्डै 4 करोड जस्तो 4 ठाउँमा चाहिँ नि धितो राख्न लागिसके, अनि नछोड्ने।
अब चारवटाले छोडेको एउटाले नछोड्दैमा के हुन्छ र?
अनि यो त के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई कसरी हुन्छ सिद्धाउने नै खेल हो राज्यको है।
सबैले छोड्नुपर्छ भन्ने छैन नि त। होइन।
र यो चाहिँ चार चारवटा नेपाल त एउटै देश होइन भने एउटा देशमा एकै ठाउँमा चाहिँ नि सबै गरे हुँदैन, चारवटा जिल्ला किन घुमाउनु काठमाडौँमा सरुवा गरी पाऊँ भन्दाखेरि पनि त्यो सरुवा पनि साधारण मान्छेले पनि पाउने सुविधा, राष्ट्रिय स्वतन्त्र पूर्व गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यति जाबो आफ्नो जिल्लामा के अरे चाहिँ अनुकूल परेठामा चाहिँ नि यो सारी पाउँ भन्दाखेरि त नदिने भनेपछि कति प्रतिशत भएको होला त?
अब ठाउँ ठाउँमा अपसर होइन, सुविधा अब एउटा थुनामा बसेका व्यक्तिलाई कति सुविधा चाहिने हो भन्ने पनि त प्रश्न होला नि।
सुविधा त केही मागेकै छैन नि। मात्रै कुरो के भन्दाखेरि आफ्नो कार्यकर्ता आफ्ना चाहिँ नि शुभचिन्तकहरूलाई भेट्नलाई के अरे अप्ठ्यारो भयो। त्यसो भए हुनाले काठमाडौँ चारखालमा अथवा काठमाडौँ सारी पाउँ भनेर भनेन हो। त्यो कुनै सुविधा मलाई चाहिँ के अरे 84 व्यञ्जन चाहियो, मलाई चाहिँ नि संसार चाहियो भने त होइन नि। त्यो राज्यको नियम अनुसार चाहिँ नि पाउने सुविधा मागेको हो नि, नपाउने सुविधा मागेको त होइन नि। कसैले करोड, कसैले 60 लाख, कसैले 65 लाख, कसैले कति लाख धरौटी लिएर छोडेको हुन्। र त्योभन्दा सारा संसार लुटेराहरूले चाहिँ उन्मुक्ति पाउने, अनि रवि लामिछानेलाई चाहिँ अब ऊ त पार्टीको केन्द्रीय सभापति, ऊ भाग्ने ठाउँ पनि छैन, ऊ देश विदेश जाने उपाय पनि छैन, आफ्नै देशमा बस्ने, उसले जब जब भाग्छ त्यो मान्छे भोलि कतै गायब हुन्छ भने पो त्यसलाई लगेर थुन्ने हो त। अब ऊ त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेका मान्छे भोलि भाग्ने त कहीँ पनि होइन भनेदेखि उसलाई लगेर थुन्नै पर्छ भन्ने के थियो? राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ हामीहरू तपाईँको रत्न पार्कको त्यो चाहिँ पर्खाल भत्काउन जाने हाम्रो पार्टीको सिद्धान्त छैन। हाम्रो पार्टीको सिद्धान्त संसदको चाहिँ नि त्यो टेबल भाँच्ने, कुर्सी उठाएर हान्ने हाम्रो पार्टीको त्यो सिद्धान्त छैन। डाक्टर ताराबहादुर कुँवर
ताराबहादुर कुँवरज्यू, आज काभ्रे जिल्लाबाट चान्चुन आधा लाख हस्ताक्षरका ठेली आयो रे नि त। अनि
हो त, हामीले एक महिनादेखि मेहनत गऱ्यौँ, सबै अझै पनि पुरा आइसकेका छैन।
घर घरमा जानुभयो?
घर घर गएको छैन, अहिले चाहिँ बजार बजारमा चोक चोकमा मात्रै गएको हो।
ए चोक चोकमा,
अब घर घर जाने कार्यक्रम चाहिँ लागू हुँदैछ।
ए चोक चोकमा गएर मात्रै पनि 41,000
हजुर हजुर हो, 41,300 चाहन्छन्।
300 चान्चुन करिब करिब एउटा निर्वाचन जित्न पुग्ने हस्ताक्षर बटुल्नु भएछ तपाईँहरूले।
हजुर होइन, यो त अब
यो मत मान्छेलाई मत मान्ने हो भने त।
सबैको सहानुभूति, सबैले यो अन्याय पर्यो, रासोपाको अध्यक्षलाई अन्याय पर्यो, अनावश्यक रूपमा लगेर थुने, अब यसको विरुद्धमा हामी जुनसुकै पार्टीको भए पनि पार्टी विचार सिद्धान्त एक ठाउँ होला, तर यो राज्यले अन्याय गर्यो भनेर त्यहाँको चाहिँ नि बुझेको जनताले सही गरिदिएको हो।
अब यो हस्ताक्षर अभियान चल्दै गर्दा विभिन्न प्रश्न उठेका छन्। अदालतलाई प्रभावित पार्न खोजियो, न्यायालयमा विचाराधीन मुद्दामा धावा बोलियो, यसरी हस्ताक्षर गरियो, आह्वान गरियो, कहिले बच्चालाई ल्याइयो, कहिले वर्दीधारीलाई ल्याइयो, कहिले कलाकार ल्याइएको छ। यो के नाटक गरेको सम्म पनि भन्न भ्याए केही सत्ताधारीहरूले।
बच्चाहरूलाई लाएको चाहिँ हाम्रा विपक्षीहरूले यो रासोपालाई चाहिँ नि बदनाम गराउनको लागि लाएको हो, त्यो हामीलाई त्यो थाहा छ। त्यसै गरी वर्दीधारी कसैले भुलवश चाहिँ नि आएर सही गर्नुभयो, अब उहाँलाई थाहा भएन, त्यस्तो अन्जानमा उहाँहरूलाई त्यसरी चाहिँ अन्याय गर्न नहुने है। र अरू कुरा भनेको जाने बुझेको हामी चोक चोकमा राखेर मान्छे इच्छा हुनेलाई स्वेच्छाले तपाईँलाई यदि त्यहाँ लेखेकै छ त्यो सही गर्ने पेपरमा रवि लामिछाने विरुद्ध राज्यले गरेको प्रतिशोधको विरुद्ध भनेर लेखेरै बुझाएरै गराएको छ त।
प्रतिशोध भनेपछि अब जसरी यो हस्ताक्षर अभियान अगाडि बढिरहेको छ, तपाईँहरूले प्रतिशोध होइन भन्नुभएको छ, तर अब अस्ति भर्खर सुन्नुभयो कि सुन्नु भएन, टोपबहादुर रायमाझीले हस्ताक्षर अभियान चलाइरहनु भएको छ अरे, भोलिका दिनमा अफ्ताब आलमले चलाउलान् रे।
हेर्दाखेरि क्यामेरामा हेरेर बोल्नु।
यसरी हस्ताक्षर यो कस्तो पद्धति बसाल्नु भयो? यसरी यो बेतिथीका विषयमा हस्ताक्षर अभियान गरेर भोलिको दिनमा कस्तो नजिर स्थापित गर्दैछ यो अभियानले?
यो अभियानले हेर्नु सब राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ हामीहरू तपाईँको रत्न पार्कको त्यो चाहिँ पर्खाल भत्काउन जाने हाम्रो पार्टीको सिद्धान्त छैन। हाम्रो पार्टीको सिद्धान्त संसदको चाहिँ नि त्यो टेबल भाँच्ने, कुर्सी उठाएर हान्ने हाम्रो पार्टीको त्यो सिद्धान्त छैन। र हाम्रो पार्टीले भनेको एकदम चाहिँ नि शान्तिपूर्ण तरिकाले आफ्नो आफ्नो जायज मागहरू राख्ने हो। र हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि कार्यक्रमहरू हुन्छ एकदम शान्तिपूर्ण तरिकाले हुन्छ। र अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियानमा सबैले शान्तिपूर्ण तरिकाले मान्छेको मन जितेको कारणले यो यति धेरै हस्ताक्षरहरू भएको हो। यदि यहाँको नेपाली जनताहरूको मन जित्न नसकेको भए आज 27-28 दिनमा झन्डै 26 लाख चाहिँ नि मान्छेले सही गर्दैनन्। हेर्नुहोस् है, यो कुनै नक्कली सही पनि होइन र यो सबै एक एक चाहिँ नि दस्तावेज रहेको सही हो। अर्को कुरो तपाईँले भन्नुभयो जस्तो अब तपाईँको रायमाझी लगायत अब अफ्ताब आलम है, अब उनीहरूले पनि चाहे भने हस्ताक्षर गराउन सक्लान्, तर गरिदिने मान्छेले गर्नु पर्यो नि त।
उहाँले गरिरहनु भएको छ, उहाँले गर्नुभयो भने के हुन्छ अब यो? होइन होला नि त, उहाँहरूले पनि घर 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 गएर अन्याय भयो भनेर एउटा हस्ताक्षर गर्न लायक गर्दै लान् नि त।
जसरी
अनि
यो के भन्दा यो चाहिँ तपाईँको अलिकति तपाईँको प्रश्न पनि अलि अलि उल्टा उल्टा जस्तो लाग्यो मलाई, तर मैले नबुझेको हुन सक्छु है। तर एउटा कुरो के भने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त अन्याय नै भयो नै भनेर सारा संसारले भनिराखेको छ नि त। अनि यो त्यो त मानु त रवि लामिछानेलाई अन्याय भयो भनेर रासोपाले मात्रै भनेको त होइन नि, अन्य पार्टीले पनि भनेका छन् त। आज देश विदेशमा सब जागरुक भएका छन्।
तपाईँहरूको आवाज अलिक चर्को छ कि अरूको भन्दा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई चाहिँ एउटा के पनि सबैले बराबर कारवाही भएको भए हुन्थ्यो है। अरूलाई चाहिँ छोड्ने, आफ्नो पार्टी जतिलाई छोड्ने, रवि लामिछानेलाई मात्रै सिद्धाउने, अनि त्यो पनि 4 करोडको चाहिँ नि बिगो, झन्डै 4 करोड जस्तो चार ठाउँमा चाहिँ नि धितो राख्न लागिसके, अनि नछोड्ने।
अब चारवटाले छोडेको एउटाले नछोड्दैमा के हुन्छ र?
अनि यो त के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई कसरी हुन्छ सिद्धाउने नै खेल हो राज्यको है।
सबैले छोड्नुपर्छ भन्ने छैन नि त। होइन,
र यो चाहिँ चार चारवटा नेपाल त एउटै देश होइन भने एउटा देशमा एकै ठाउँमा चाहिँ नि सबै गरे हुँदैन, चारवटा जिल्ला किन घुमाउनु पर्यो?
अब ठाउँ ठाउँमा अपचरण गर्नु भएको छ अरे नि त।
अनि नेपालको आइजिपी एकजना मात्र होइन, अनि नेपालको सर्वोच्च अदालत यहीँ छ, सबै कुरा यही छ त।
अनि
एकै ठाउँमा बसेर उसको चारैवटा जिल्लाको चाहिँ छलफल गर्न पाइन्थ्यो। ल मानौ यति मात्रै पनि नभएर तपाईँको उसलाई चाहिँ त्यहाँ के अरे के अनुकूल पर्न सकेसम्म केन्द्रीय काठमाडौँमा सरुवा गरी पाऊँ भन्दाखेरि पनि त्यो सरुवा पनि साधारण मान्छेले पनि पाउने सुविधा, राष्ट्रिय स्वतन्त्र पूर्व गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यति जाबो आफ्नो जिल्लामा के अरे चाहिँ अनुकूल परेठामा चाहिँ नि यो सारी पाऊँ भन्दाखेरि त नदिने भनेपछि कति प्रतिशत भएको होला त?
होइन, सुविधा अब एउटा थुनामा बसेका व्यक्तिलाई कति सुविधा चाहिने हो भन्ने पनि त प्रश्न होला नि।
सुविधा त केही मागेकै छैन नि। मात्रै कुरो के भन्दाखेरि आफ्नो कार्यकर्ता आफ्ना चाहिँ नि शुभचिन्तकहरूलाई भेट्नलाई के अरे अप्ठ्यारो भयो, त्यसो भए हुनाले काठमाडौँ चारखालमा अथवा काठमाडौँ सारी पाउँ भनेर भनेन हो। त्यो कुनै सुविधा मलाई चाहिँ के अरे 84 व्यञ्जन चाहियो, मलाई चाहिँ नि संसार चाहियो भने त होइन नि। त्यो राज्यको नियम अनुसार चाहिँ नि पाउने सुविधा मागेको हो नि, नपाउने सुविधा मागेको त होइन नि। त्यो सुविधा त दिया छैन भनेपछि यो राज्यले मैले देखेको कुरो चाहिँ के छ भन्दा यो जनताहरू जागरुक नहुने भए है, यिनीहरूले चाहिँ यिनीहरूको हातमा डाडु पुन्यु छैन्जेल, यिनीहरूको हातमा सबै कुरा छैन्जेल 84सम्म पनि नछोड्नको लागि अनेक किसिमको तिग्रमहरू, अनेक किसिमको बहानाहरू बनाइराखेको मेरो आफ्नो सोझो हिसाबमा मैले त्यसरी बुझिराखेको छु।
भनेपछि अब प्रतिशोध भनिरहनु भएको छ, पक्राउ परेदेखि प्रतिशोध साध्यो, प्रतिशोध साध्यो भनिरहनु भएको छ। कसले साध्यो प्रतिशोध?
100% प्रतिशोध भयो त।
प्रतिशोध साधेको हो चारवटा अदालतले रिहाई गरेर है, एउटा अदालत त्यसमाथि सर्वोच्च अदालतले थुनामै राख्नुपर्छ है, पीडितहरूलाई अन्याय हुन सक्छ है भनेको कुरा कसरी नराम्रो भयो?
होइन, सर्वोच्च अदालतले जुन गरेको फैसला हामीले नमान्ने भन्ने कुरो होइन हेर्नुहोस्। तर के भन्दाखेरि चार चारवटा अदालतले पनि कसैले करोड, कसैले 60 लाख, कसैले 65 लाख, कसैले कति लाख धरौटी लिएर छोडेको हुन्। र त्योभन्दा सारा संसार लुटेराहरूले चाहिँ उन्मुक्ति पाउने, अनि रवि लामिछानेलाई चाहिँ अब ऊ त पार्टीको केन्द्रीय सभापति, ऊ भाग्ने ठाउँ पनि छैन, ऊ देश विदेश जाने उपाय पनि छैन, आफ्नै देशमा बस्ने, उसले जब जब भाग्छ त्यो मान्छे भोलि कतै गायब हुन्छ भने पो त्यसलाई लगेर थुन्ने हो त। अब ऊ त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेको मान्छे भोलि भाग्ने त कहीँ पनि होइन भनेदेखि उसलाई लगेर थुन्नै पर्छ भन्ने के थियो? यदि थुन्नु नै थियो भने विभिन्न चाहिँ छन् नि त, के अरे तपाईँको त्यहाँ नेपाली काङ्ग्रेसका नेताहरू छन्, एमालेका नेताहरू छन्, विभिन्न छन्, उनीहरूलाई चाहिँ सबैलाई उन्मुक्ति है। कसैलाई चाहिँ तपाईँको 61 किलो सुनलाई 2 लाख धरौटी, कसैलाई चाहिँ तपाईँको 17 करोड वालालाई 35 लाख होइन। अब यो यस्तो चाहिँ यो सबैलाई यो नियम कानुन त एउटैलाई लाग्न पर्ने हो नि।
होइन, अब अपराध गरेपछि सजाय भोग्नुपर्छ, अदालतमा मुद्दा चल्छ, अड्डा अदालत धाउनुपर्छ। उहाँले अपचलन गरेको भनेर प्रमाण पनि पेश भएको छ अरे। सत्ताधारी दल गगन थापाले त चिच्याइ चिच्याइ हामीसँग प्रमाण छ भनेर चिच्याउनु भयो।
विपक्षीले उहाँले आफू उसलाई प्रधानमन्त्री बन्नु भनेर भन्दाखेरि नमानेको कारणले रवि लामिछाने प्रधानमन्त्री भइदिएको भएदेखि उहाँहरू सबै खुसी हुने। रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर राख्दा उहाँ प्रधानमन्त्री नभइदिएको कारणले उहाँहरूलाई जुन रिस उठेको हो त्यो रिस फेर्नलाई उहाँहरूले गरे अब प्रमाण केही देखाउन पनि सक्नु भएन उहाँहरूले। अब उहाँहरू सबैजना मिलेर उहाँलाई चाहिँ नि कारागार त हाल्नुभयो। हाले अनुसार तपाईँको ती जति मान्छे जो चाहिँ नि ले पीडित थिए नि, सहकारीको पैसा चाहिँ जुन 87 अर्ब 88 अर्बमा कति 75 करोड 70 करोड चाहिँ तपाईँको त्यो उसले के अरे 70 करोड चाहिँ हाम्रो यो जीबी राईको उसमा ग्यालेक्सी टेलिभिजनमा पर्यो, त्यही पैसा चलाएको न्युमा न पर्यो हो। त्यो उहाँलाई थुने अनुसार ती जति पीडितहरूले सबैले त्यो आफ्नो डुबेको पैसा फिर्ता त पाएको छैन नि। मात्रै यो के भन्दा सहकारीको पैसा उठाइदिने, त्यो पीडितको पैसा उठाइदिने र कुनै पनि त्यो पीडितहरूले 2 रुपियाँ फिर्ता पाउनेतिर ध्यान छैन। जसरी हुन्छ रवि लामिछानेलाई सिद्धाउने, जसरी हुन्छ रासोपालाई सिद्धाउने।
तपाईँहरूको पनि पीडितको पैसा उठाउनेतिर ध्यान भएन, जसरी हुन्छ रवि लामिछानेलाई प्रतिशोध भन्यो, निकाल्न पर्छ भन्यो।
हाम्रो रासोपाको ध्यान त कहाँ थियो भन्दाखेरि जसरी हुन्छ पीडितको पैसा उठाइदिने, त्यसको लागि पहल भइराखेकै थियो।
तपाईँहरूको पनि त बाध्य नि।
अब अझै पनि हाम्रो चाहिँ केन्द्रीय सभापति चाहिँ त्यहाँ कारागारमा भए पनि अझै पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको 20-21 जना सांसदहरू त्यो पीडितहरूको सहकारीको जुन डिपोजिट गरे, मकै बेचेको भयो, कपाल काटेको भयो, ज्यामी काम गरेर जम्मा गरेको 2 पैसा बच्चाको फिस तिर्नको लागि जम्मा गरेको त्यो पैसाहरू उठाउन, सहकारीबाट उठाउनको लागि लागि पर्नु भएको छ। आजसम्म सबै सहकारीमा को छन् त भन्दाखेरि यही सत्ताधारी पार्टीको चाहिँ उहाँहरूको आफ्नो मान्छेहरू त छन्, ती त्यसको व्यवस्थापकहरू, त्यसको अध्यक्षहरू।
भनेपछि उहाँहरूले खाए, काङ्ग्रेस एमाले खाए भने रवि लामिछानेले पनि खाँदा के भयो र भन्ने तपाईँको आशय।
उसले खाने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले खाने भन्ने कुरै के सभापति रवि लामिछानेजीले यो कुनै पनि आधार बिनाको हावा हौवा चलाएर रवि लामिछानेलाई फसाउन खोजेको मात्र हो। उहाँले कुनै प्रमाण मानौ न, त्यत्रो संसदमा त्यत्रो विधि मान्छेको अगाडि टेबल ठेक्काएर यो मेरो प्रमाण, यो प्रमाण भन्ने मान्छेले प्रमाण देखाउन नसकेको कसरी मुख देखाएर हिँड्ने यो? अनि प्रमाण देखाउन नसक्ने, अनि आखिर प्रमाण देखाउन नसकेर अब यो त सबै किन भन्दाखेरि जसको सरकार छ उसको सरकारको पक्षमा सबै प्रहरी त्यहीँ हुने भयो, सबै कुरा त्यहीँ हुने भयो।
ठाउँमा देखाउनु भयो होला, त्यही भएर त अदालतले भित्र उहाँहरू।
त्यसले गर्दाखेरि यो परेको हो। हेर्नुहोस्, यो यसले कुनै यो नेपालमा आखिर कालान्तरमा पछि गएर यो जुन पार्टी सरकारमा जान्छ त्यसले अर्कोलाई लखेट्ने, अर्कोले अर्कोलाई लखेट्ने गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ त्यो पाकिस्तानको मोडलमा यो जान्छ। त्यस्तो नजाओस्, किनभने यो देश यो बुद्धको जन्मभूमि है, यो चाहिँ जानकीको जन्मभूमि, यस्तो ठाउँलाई यस्तो नर्क बनाउनेतिर नलागुन्, हाम्रो चाहिँ भगवान्सँग प्रार्थना छ।
अब यो रविको अन्तिम इच्छा सोध्ने जुन प्रहरी थिए उनलाई चाहिँ अहिले बढुवा भएको छ अरे नि त। अनि
अब त्यो चाहिँ त्यो बारेमा चाहिँ हामी केही नभनौँ, किन भन्दाखेरि उहाँहरूले प्रहरीले अब खटाएको काम गर्ने हो, खटाएको काम गर्दाखेरि उहाँहरूले जे सिकाएको थियो त्यही बोल्नुभयो होला होइन। अब त्यो
अन्तिम इच्छा सोध्न कसले सिकायो?
अन्तिम इच्छा चाहिँ नि उहाँलाई त्यो फाँसी दिन लायो र उहाँलाई चाहिँ के मृत्युदण्ड दिन लान लायो र, अब त्यसरी सोध्न पाउने होइन,
त्यसरी सोध्नुभयो। आज बढुवा पनि भयो, उहाँको कामको कदर भयो, उहाँको प्रश्नको कदर भएछ नि त।
त्यो सोध्न पाउने होइन। अब उहाँहरूलाई अब हाम्रो देशको यस्तै छ कि यो राज राज्यलाई फाइदा हुने काम गरिदियो, अहिलेका जुन सरकारलाई फाइदा हुने काम गरिदियो भने त्यस्तै त्यस्तै पुरस्कार दिएर चाहिँ प्रोत्साहन दिन्छन्।
अस्तिको संसदमा तपाईँहरूले उठाइरहनु भएको छ भिजिट भिसा प्रकरणहरूको, त्यो सुई घुमेर तपाईँहरूप्रति आयो कि गृहमन्त्रीले के भन्नुभयो भने रवि लामिछाने कुन चाहिँ भिसामा अमेरिका गएको भनिदिनु पर्यो राष्ट्रपाले, रवि लामिछानेका समर्थकहरूले भन्नुभएको छ। उहाँ पनि त भिजिट भिसामा जानुभएको रहेछ नि।
हेर्नुहोस्, यो सबै गराएको कसले? यही सरकारले होइन, यही नेताहरूले गर्दा होइन। किन भन्दा यो देशमा कुनै अवसर छैन, जागिर छैन, कुनै रोजगारी गर्न सकिन्न, कुनै ब्याङ्कले लोन दिँदैन, कहीँबाट यो बाँच्नको लागि कहीँ न कहीँ जान परेन। ठिक छ, त्यति बेला भिजिट भिसामा उहाँ जानुभयो, भिजिट भिसामा जानुभयो, उहाँ त्यहीँ बस्नुभयो, काम गर्नुभयो, सबै कुरा बुझ्नुभयो। बुझिसकेपछि फर्केर अब हो आफ्नो देश बनाउनु पर्छ, नेपाल बनाउनु पर्छ, हामीले नबनाए कसले बनाउने भनेर छोडेर आउनुभयो।
भनेपछि उहाँ भिजिट भिसामा गएको कुरा मान्नुहुन्छ तपाईँ? उहाँ भिजिट भिसामा गएको,
अब भिजिट भिसामा अब त्यति बेलाको भिसाको कमी, भिसा चाहिँ जसले दिएको थियो भिजिट भिसा, त्यसको कमिसन अहिले चाहियो भनेर भन्न खोज्या हो र उति बेलाको परिस्थिति त्यस्तो हो त त्यस्तैमा भिजिट भिसामा गयो
ए उहाँ जाँदा चाहिँ ठिक, अरू जाँदा चाहिँ प्रश्न उठाउने राष्ट्रपाले
होइन। त्यो अहिले उहाँहरूले त सर्कुलरै गरेर पुरै दिनको 50 लाख 60 लाख रुपियाँ कमिसन खाएर पठाइराखेका छन् भने अब त्यति बेलाको कुरै नगरौँ, त्यो त आजभन्दा 30 वर्ष अगाडिको कुरा हो।
होइन, प्रश्न उठाउनु भयो गृहमन्त्री, बहालवाला गृहमन्त्रीले प्रश्न उठाएपछि कुरा नगर्न भन्न मिल्छ र त्यसलाई? त्यसरी पन्छिन मिल्छ त्यो कुराबाट?
त्यो किनभने उहाँलाई अलिकति पाठ सिकाउने गुरु उहाँले चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ भनेर भन्ने ऊ आफू, अनि आफू चाहिँ आफूलाई चाहिँ प्रश्न उठिसकेपछि आफूलाई क्वेसन उठिसकेपछि चाहिँ चाहिँ नि उसले आफूले चाहिँ राजीनामा दिन नपर्ने। अब त्यस्ताको कुरा पनि सुनेर तपाईँ हामीले समय बर्बाद पार्ने हो र त्यसो भए हुनाले अब अरू कुरा केही पनि नहुने, उल्टा कुराहरू नगरौँ।
हस्,
उहाँले आफूले चाहिँ नि अब राजीनामा दिएपछि माननीयज्यूले राजीनामा दिनुपर्छ भनेर टेबल ठोकेर शिक्षा सिकाउने उहाँ, अनि उहाँ नै अहिले आएर यस्तो कुरा गर्दाखेरि यसलाई कुनै तुक छैन हजुर। ल।
पैसा लगानी गर्नेहरूलाई
त्यो त अब यो राज्यको प्रतिशोध हो भनेर चाहिँ धेरैले दर्शन गरिसक्नुभएको छ। हामी जस्तो सर्वसाधारण जनता होइन, पूर्व प्रधानमन्त्री पूर्व न्यायाधीशहरूले चाहिँ दस्तावेज उहाँहरूले सिग्नेचर गर्नुभएको छ र त्यसो भएकोले हाम्रो सर्वसाधारणलाई त्यसै विश्वास हुने भने
ए उहाँहरूले चाहिँ हस्ताक्षर गरेको भएर तपाईँहरूलाई चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर,
निर्दोष हुनुहुन्छ। त्यो त सबै नेपाली जनता
अनि के तपाईँहरूले हस्ताक्षर गर्दैमा रवि लामिछानेलाई निर्दोष साबित गर्ला अदालतले गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
गर्ने नगर्ने त्यो अदालतको कुरो हो। हाम्रो चाहिँ के भने एउटा प्रतिशोधै हो भन्ने कुरा चाहिँ जुन यो दर्शन गर्ने
कसले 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 छाँद्यो प्रतिशोध, कसले लगायो प्रतिशोध, कसले गरिरहेको छ प्रतिशोध?
त्यो असर साउन्डै होइन, त्यो माथि गर न, अरूको माथि टुप्पोमा
सरकार पक्ष गरिरहेको छ,
सरकारले गरे।
आफ्नो तल।
सरकारले गरे
केपी शर्मा ओलीको सरकार छ, त्यो पनि तपाईँकै पार्टी थियो अलि अघिसम्म त, होइन?
थियो नि। अब यो भ्रष्टाचार भनेपछि मलाई पनि के भने एमाले बस्न लाजे भने एमाले घुमाउनै लाग्यो लाज के
ए लाज लाग्यो किन सरकारमा छ एमाले अहिलेको सत्ताधारी
अहिले त्यही भएर त मैले मुख नखोले।
छ नि, भ्रष्टाचार त्यस्तै छ।
दल।
हाम्रो अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्छ उहाँले भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भन्नुहुन्छ। अहिले त गरे गरे खुलेआम आएका आएछन्, यस्ता काण्ड आएका आएछन्, मुखै हेर्दिने भन्नुहुन्छ भने त यस काण्ड त आइरहेको छैन, अब अहिले भर्खरै आइरहेको छैन।
भ्रष्टाचारको मुखै हेर्दिनँ भने, भ्रष्टाचारीको मुखै हेर्नुहुन्न। के भन्नुहुन्छ केपी शर्मा ओलीकै रहोबरमा, केपी शर्मा ओलीकै निर्देशनमा भ्रष्टाचार भइरहेछ भन्ने तपाईँको कुरो?
ठम्मै हो।
त्यो त्यही नै देखाउँछ।
अब चाहिँ के गर्ने? हस्ताक्षर अब केही बेरमा गर्दै हुनुहुन्छ, अब एमाले पार्टी पनि छाडिहाले भन्नुभयो, अब राष्ट्रपाको लागि दिलो जान दिएर आगामी 84मा चाहिँ लाग्ने राष्ट्रपाको जुन अब पार्टीमा लाग्ने अनि राष्ट्रपाको भोट बढाउने तपाईँहरूले कस्तो छ जिल्लातिर माहौल, गाउँतिर माहौल?
त्यही हो। जिल्लातिर राम्रै छ। अब म गएपछि अझ सङ्गठन हुन्छ, विस्तार हुन्छ भन्छ।
तपाईँले सङ्गठन विस्तार गर्नुहुन्छ गाउँमा ढुक्क, तपाईँको आफ्नो परिवारलाई भन्नुहुन्छ अब?
गर्नु
परिवार गाउँ समाज भन्ने परिवारको आफ्नै
यो बुढेसकालमा पनि यस्तो जोस कहाँबाट आउँछ?
जोस आयो बुढेसकालमा, होइन त?
आफूले, तर मलाई कुनै पद चाहिँदैन, म खोज्दिनँ। तर युवाहरूलाई आकर्षित गराउँ
ए
पद नलिने तर पार्टीमा चाहिँ लाग्नलाई गाउँमा जिल्लामा गएर आह्वान गर्ने।
पार्टीमा। हजुर त्यही
तपाईँसँग को को आउनुभएको छ?
अहिले म एक्लै आएको।
ओ
10 गते अब कार्यक्रम छ, त्यो कार्यक्रममा आउनुहुन्छ होला।
ए ल।
सबै टिमै आउनु, सबै आउनु।
विभिन्न जिल्लाबाट केन्द्रीय कार्यालयमा यो फाइलहरू बुझाउने क्रम पनि जारी छ।
हस्ताक्षर हार्ड कपी सहित,
यो हस्ताक्षर गरेको फाइलहरू बुझाउने यो चाहिँ
हार्ड कपी सहित नै बुझाउनु।
सभापतिज्यू, यो कहाँको हो? यो
काभ्रे जिल्लाको।
काभ्रे पलाञ्चोकको कति जति हस्ताक्षर छ यसमा फाइल?
हजुर, प्लिज। यो आधी लाख।
50,000
41,350,000को हाराहारीमा छ।
छ। काभ्रेबाट आज केन्द्रीय कार्यालयमा।
अरू क्रम जारी छ भाइ, आउँदै आउँदै आउन बाँकी।
प्लिज।
भयो है।
ल। हस्, धन्यवाद। हस्, धन्यवाद।